विक्रम सम्वत 2079 साल मङ्सिरमा भएको आम चुनावमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन्। संविधान तह संसदमा प्रतिनिधित्व गर्ने दलहरू मिलिजुली सरकार गठन प्रक्रिया सुरु भयो। तत्कालीन जनादेश अनुसार एमाले, माओवादी, रासोपा सहितका दलहरू मिलेर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भयो। तर उक्त गठबन्धन लामो समय टिक्न नसक्दा 2 महिना नपुग्दै टुटेको थियो। प्रधानमन्त्री दाहालले एमाले सहितको गठबन्धन तोड्दै संसदको प्रमुख दल नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरे। काङ्ग्रेससँगको सत्ता सहकार्य गरेको 14 महिनापछि प्रधानमन्त्री दाहालले पुनः गठबन्धनको धार परिवर्तन गर्दै एमाले सहितको गठबन्धन बनाउन भ्याएका छन्। यो सँगै दाहालले 3 पटक संसदबाट विश्वासको मत लिएका छन्। यसरी पटक पटक संसदको तेस्रो शक्तिले पहिलो र दोस्रो शक्ति काङ्ग्रेस एमालेलाई धोका दिन थालेपछि ओली–देउवा मिलनको चर्चा सुरु भएको छ। सत्तारूढ गठबन्धनभित्रका शीर्ष नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सम्बन्धमा खटपट सुरु भएपछि काङ्ग्रेस एमाले सरकारको बहस सतहमा आएको छ। काङ्ग्रेस नेताहरू यही मौकामा सत्तारोहण गर्ने मनसायमा छन्।
त दुईटा ठुला पार्टी एक ठाउँमा उभिँदाखेरि निरङ्कुशता जन्मिन्छ कि भन्ने मान्छेहरूलाई शङ्का छ। त्यो स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टममा त्यो स्वाभाविक हो त्यो। तर अहिले देशको परिस्थिति अत्यन्त नाजुक भएकोले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर निर्वाचन प्रणाली परिवर्तन गरिकन आर्थिक विकासमा अगाडि बढेर।
त्यसो त यसअघि संसदको रोस्ट्रमबाटै शीर्ष दुई दल मिल्नुपर्ने काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमा आह्वान गरेका थिए। अहिले गठबन्धनभित्र देखिएको असमझदारीले एमाले काङ्ग्रेस मिलनको बिन्दु बन्ने देखिएको छ। एमाले नेताहरू समेत संविधान संशोधनका मुद्दामा एक हुन सकिने भन्दै ग्रीन सिग्नल दिन थालेका छन्।
कतिपय इस्युहरूमा, संविधानसँग सम्बन्धित इस्युहरूमा, शासकीय स्वरूपका इस्युहरूमा, हैन, तपाईको अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धका इस्युहरूमा, देशको समृद्धि विकाससँग सम्बन्धित इस्युहरूमा, तपाईको चाहिँ सुशासन भ्रष्टाचार नियन्त्रण जस्ता इस्युहरूमा, रोजगारी वृद्धिसँग सम्बन्धित इस्युहरूमा दलहरूको बिचमा छलफल हुन सक्छ। छलफलै हुँदैन भन्ने हुँदैन, तर यस्तो चिजहरूमा एउटा राष्ट्रिय मत बनाउन, सबैको एकमत बनाऊ भन्ने कुराहरूमा छलफल चाहिँ हुन सक्छ।
अहिलेको गठबन्धन धरापमा पर्यो भने सबैभन्दा ठूलो घाटा प्रधानमन्त्री दाहाल र गृहमन्त्री रवि लामिछानेलाई हुने देखिन्छ। तर प्रधानमन्त्री दाहाल भने काङ्ग्रेस एमाले मिलेर देखाउन चुनौती दिँदै आएका छन्।
मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि त।
यता नागरिक स्तरबाट दुई ठूला दल मिलेर सरकार चलाउँदा स्थायी हुने विश्वास छ। जनताको माग र प्रधानमन्त्री दाहालको धोकाधडीबाट आजित बनेका ओली–देउवा एक कित्तामा उभिने सम्भावना समेत बढ्दै गएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।